सुशीला सरकार विरुद्ध लागेर आफू नै प्रधानमन्त्री बन्ने योजनामा लागेका भनिएका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले प्रधानमन्त्री सुशीला कार्कीलाई निर्वाचन सम्पन्न गराएर मात्रै निस्कन अनुरोध गरेका छन्। मंगलबार ललितपुरको कुपन्डोल स्थित निवास पुगेकी प्रधानमन्त्री कार्कीलाई पिताको शोकमा रहेका पूर्व प्रधान न्यायाधीश श्रेष्ठले निर्वाचन सम्पन्न गरेर मात्रै निस्कन अनुरोध गरेका हुन्। श्रेष्ठले आफूबारे सञ्चार माध्यमहरूमा विभिन्न कुरा लेखेको भन्दै गुनासो समेत गरेका थिए। श्रेष्ठको भनाई उद्धृत गर्दै प्रधानमन्त्री कार्कीका प्रेस संयोजक राम रावलका अनुसार भेटमा श्रेष्ठले भनेका थिए, मेरा बारे अनेक कुरा लेख्छन्, मेरो नाम लेखेर तिमीहरूको काम चल्छ भने लेखन त कथा बनाऊ भन्छु म। यस्ता कुराबाट विचलित हुन भएन। चुनाव जसरी पनि सम्पन्न गराएर मात्र निस्कनुपर्छ। मेरो साथ छ, शुभकामना छ, जनताले कुरा बुझ्छन्। मंसिर 16 गते पूर्व प्रधान न्यायाधीश श्रेष्ठको बुबा कुलबहादुरको निधन भएको थियो। शोकमा रहेका श्रेष्ठलाई भेट्न प्रधानमन्त्री पुगेकी थिइन्। एमाले अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी ओली र पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ बीचको सम्बन्धलाई लिएर पछिल्लो समय नेपाली राजनीतिमा व्यापक चर्चा परिचर्चा भइरहेको छ। केही दिन अघि ओली र श्रेष्ठबीच भेटवार्ता भएको र सो भेटमा श्रेष्ठ र ओलीबीच गोप्य सहमति भएको दावी सहितका खबरहरू बाहिरिएका थिए। ओलीको चाहना अनुसार प्रतिनिधि सभा पुनर्स्थापनाको निम्ति बल लगाउने र श्रेष्ठलाई चुनावी सरकारको नेतृत्व दिने सहमति बनेको दावी गरिएको थियो। त्यसका लागि संविधान संशोधन गरी संसद बाहिरको व्यक्ति पनि प्रधानमन्त्री बन्न पाउने नयाँ व्यवस्था थप्ने र त्यसअघि श्रेष्ठले संसद पुनर्स्थापनाको पहल गर्ने सहमति भएको दावी गरिएको थियो। यस्तै श्रेष्ठले जेनजीहरूका असन्तुष्ट पक्षको समर्थनमा अन्तरिम संविधानको खाका कोरिरहेको सम्मका दावी गरिएका खबरहरू बाहिरिएका थिए। कतिपयले प्रत्यक्ष कार्यकारी नभएसम्म निर्वाचन हुन नसक्ने भन्दै केही जेनजीहरूलाई नै श्रेष्ठले सरकार विरुद्ध उतारेको सम्मका आरोपहरू लाग्दै आएका छन्। गएको कार्तिक 25मा आयोजित आगामी प्रतिनिधि सभाको निर्वाचन चुनौती र अवसर विषयक अन्तर्क्रियामा भने पूर्व प्रधान न्यायाधीश श्रेष्ठले निर्वाचनले देश, संविधान र जनताको भविष्यको जिम्मेवारी लिनुपर्ने बताएका थिए। उनले सरकार, राजनैतिक दल, जेनजी पुस्ता, नागरिक समाज बीचको हार्दिकतापूर्ण संवादको माध्यमबाट त्यस खाले निर्वाचनको वातावरण बनाउन सकिने धारणा व्यक्त गरेका थिए। संविधान निगरानी समूहका अध्यक्ष समेत रहेका श्रेष्ठले भनेका थिए, आगामी निर्वाचन निर्वाचनका लागि निर्वाचन नभई निर्वाचन कानून, पद्धति र प्रक्रिया सुधार गरेर लैजानुपर्छ, जसले आम जनता र युवा पुस्ताको भावनालाई सम्बोधन गर्न सकोस्। लोकतन्त्रको लामो अभ्यास भए पनि अहिले नेता बलिया र जनता कमजोर जस्तो देखिएको छ, यसमा रूपान्तरण हुनुपर्छ।